Hi guys, I'm Dipyanti Mishra. म दुई तिनवटा कुरा भन्न आएको होइन। मेरो पर्सि साइन्सको एक्जाम छ अनि I was reading, यी छ हातमै छ बुक, एन्ड यसो पढ्दै थिएँ। अनि पढ्दा पढ्दै एउटा ग्राभिटेसनल कन्सट्यान्टको फर्मुला आयो क्या, 6.67 into 10 minus 11 power 11 power minus 11। त्यो नआएर मैले कस्तो गाली खाएको थिएँ, मेरो कत्रो बेइज्जत भएको थियो, मैले त्यो सोचेँ क्या। अनि हाम्रो एउटा साइन्स टिचर हुनुहुन्थ्यो होइन, I think he doesn't like me. हुन त मेरो स्कुलमा मसँग कसैको रिलेसन राम्रो छैन क्या, इभन फ्रेन्ड्सबाट पनि रिलेसन राम्रो छैन, टिचर्सबाट त कुरै छोडिदिउँ, प्रिन्सिपलबाट पनि कुरै छोडिदिउँ, एउटा डिआई सरसँग मिल्छु, त्यहाँदेखि अरू कोहीसँग मिल्दिनँ होइन। अनि यसो सोचेँ क्या मैले, टिचर्सको बिहेभियरले मान्छेको स्टुडेन्टको स्टुडेन्ट लाइफ अथवा पढ्ने केहीमा यति इम्प्याक्ट पर्दो रहेछ नि, यति इम्प्याक्ट हुँदो रहेछ भनेर मैले बल्ल बुझेँ क्या। म पढिरहेको थिएँ यसरी, मैले कतिचोटि त्यो कुरा यस्तो लाइक भुलाउन खोजेँ होइन, तर पनि त्यो कुरा मैले भुलाउनै सकिनँ क्या। मलाई त्यही कुरा झझल्को आयो, त्यही रोएको, त्यहाँदेखि कराएको, मलाई सरले कराइसकेको, अनि यताउति त्यस्तो, अनि मम्मी बाबा गइसकेको, त्यहाँनिर भनेको, त्यो पनि अब त्योबाट पनि खासै राम्रो रिजल्ट नआउने त्यस्तो खालको याद आयो क्या। अनि मलाई त्यो याद आउँदा आउँदै आज पनि मलाई घटना घटेको थियो टिचर्सकै बारेमा। त्यो टिचर्सहरूको बारेमा पनि मलाई आउँदाखेरि अनि त्यो कुरा पनि याद आयो क्या। अनि यो दुइटा कुरा मिक्स हुँदाखेरि त म त पढ्नै कस्तो भयो क्या, कस्तो लाइक टाइपको हुन थाल्यो होइन। अनि मैले मम्मीलाई भनेर भिडियो बनाएको। कस्तो टिचर्सहरूले पनि यो कुरा चाहिँ धेरै बुझिदिनुपर्छ, किनभने सबै विद्यार्थी, सबै स्टुडेन्ट, सबैजना एउटै हुँदैनन्। कसैलाई झर्केर बोलिदिन्छ भने हजुरहरूको त्यो बोलीले उनीहरूलाई कति इम्प्याक्ट गर्छ, कति नराम्रो गर्छ भनेर त्यो भन्नै सकिँदैन क्या। उसलाई कति गाह्रो भएको हुन्छ त्यो कुराले, ऊ कति त्यो कुराले उसको मेन्टल टर्चर्ड हुन्छ ऊ। अनि को कोलाई लुक अरूलाई त वास्ता नहोला, तर कुनै कुनै त ओभर थिङ्कर पनि त हुन्छन्, उनीहरूलाई पनि अलिकति नराम्रो लाग्छ क्या, अलिकति होइन धेरै नै नराम्रो लाग्छ, उनीहरू नराम्रो सोच्छन्, उनीहरूबाट अलिकति त हजुरहरूबाट अलिकति पेसेन्स, धैर्य धारण गरेर बोलिदिएमा त्यो पनि हामीलाई चल्छ क्या। त्यो त्यति गरौँ भने हामी पनि अलिकति पढ्नुमा ध्यान हुन्छ कि बा हाम्रो। हामीले मात्रै ट्राई गरेर हुँदैन नि त त्यस्तो पढ्ने कुरामा त। हजुरहरूले पनि हामीलाई राम्रो ट्राई, हाम्रो राम्रो साइड हेरिदिए, हामी त जे पनि नराम्रो मात्र गरेको हुँदैनौँ नि, हामीले अलिकति राम्रो राम्रो कुरा हेरिदिए, त्यस्तो बुझिदिए, त्यो गरिदिए त हामी पनि त अलिकति पढ्नमा ध्यान दिन्छौँ नि। त्यही भएर त्यही भन्न आएको कि मलाई कस्तो नराम्रो लाग्यो भने नि, अब बुक यहाँ खोलिरहेको छु, पढ्नमा केही ध्यानै छैन, जस्ट त्यही कुरा रिमेम्बर भइरहेछ, त्यही कुरा याद आइरहेछ, त्यही कुरा बल्झिरहेछ। अनि त्यस्तो भयो भने त म कसरी पढ्नु, एक्जाममा के लेख्नु, अनि अझ मलाई नै गाली, त्यो त भएन नि। त्यस्तो म हाँसिरहेको छु तर मलाई भित्री कति रुन मन लाग्छ भने नि कुरै छोडिदेऊ। त्यो अब के चाहिँ भन्नु क्या, मलाई त स्कुलले यति, यो स्कुलले मलाई यति वाक्क लागेको छ, यति यति टर्चर दिएको छ भने पनि ट्रमाहरू मेरो यति छ, यति भरिपूर्ण छ कि मलाई लाइफभरिको ट्रमादेखि पुगिसक्यो क्या। यो स्कुलले नि दिएको छ त्यति त। घरि स्कुल म महिनामा एक दिन गयो भने झगडा हुन्छ, त्यही पनि मैसँग। अनि म एक महिना जान्न बिरामी भएर, अनि फेरि बिरामी निको भएपछि म फेरि जान्छु, टिचरले के भनिदिन्छन्, अनि फेरि म घर आउँछु, अनि म रुन्छु, अनि यत्तिकै यत्तिकै म बिरामी हुन्छु, अनि हस्पिटल जान्छु, अनि आउँछु, अनि फेरि स्कुल आउँछु, फेरि मलाई केही भनिदिन्छन्, अनि म फेरि हस्पिटल जान्छु, अनि फेरि मलाई केही भनिदिन्छन्।
त्यस्तै यत्तिकै त्यही छ क्या, रिपिट यत्तिकै यसरी रिपिट भइरहेको छ। अनि त्यस्तो गर्ने हो त? म बारम्बार त्यस्तो भइरहेको छु भने के भएर भएको भनेर त्यो सोध्ने होइन कि सबै कुरा मैले नै यसरी यसरी हिँड्दैछु न मेरो लागि चाहिँ भनेर भन्नुपर्ने त्यो त हजुरको त कर्तव्य हो नि। सब मैले गर्नु अनि हजुरहरू चाहिँ मलाई नै गाली गर्नुभयो अरे होइन। त्यस्तो त राम्रो भएन यार। म अति भयो क्या, अब चाहिँ अति नै भयो, मलाई कस्तो लागिसक्यो, अति नै भयो। के गर्नु अब यसको सल्युसन आफै भनिछु ल, म केही भन्दिनँ, आफै भनिछु। म त बरु मलाई नै कराउनु छ भने पनि यो भिडियो किन हाल्यौ भनेर कराइछु, it's okay, म सुन्छु होइन, किनभने मैले भिडियो हाल्ने एउटा राइट थियो क्या, ए छ क्या, त्यही भएर गाली गर्दा हुन्छ। म अब सुन्न रेडी छु होइन, पक्कै पनि मलाई गाली गरिदिन्छ होला, it's okay, सुनिदिउँला, सुने नि अब त्यस्तो केही छैन, पहिला जस्तो गर्दिनँ म, ढुक्क हुनु। पढ्नै पाइनँ क्या मैले, पढ्नै सकिनँ क्या जस्तो कुरा सुनेर। अलिकति पढ्ने मोटिभेसन मम्मीलाई पनि सोद्धा हुन्छ होइन, पढ्ने मोटिभेसन मम्मीसँग यति बटुलेर यति बटुलेर आएँ, किताब हेर्छु त्यो यति यति लाइन छ, त्यो लाइन पढेँ सक्यो मलाई। यहाँको लाइक यहाँ पुरैको पढ्दा केही भएन मलाई, जस्ट यहाँ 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 पुगेर नि यति लाइन यति लाइन पुगेको कि म त्यहाँ पुगेपछि मलाई के भयो भयो। त्यो स्कुलले मलाई त्यतिसम्म पारेको छ। मलाई साइको हुनु छैन क्या, मलाई दिप्यन्ती हुनु छ, प्लिज बुझिदेऊ न। नमस्ते। अनि गाइस, म भन्दा भन्दै एउटा कुरा भन्न बिर्सेछु क्या, मलाई केही भइहाल्यो भने, मलाई केही स्लाइटली केही भयो भने सब टिचर्स यो स्कुलको दोष हो है, अरू कसैको होइन, यो हाम्रो स्कुलको दोष हो। Thank you.